नमस्ते, आजको बिहानी तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। हजुर के अनि तपाईहरुलाई म स्वागत गर्न चाहन्छु आजको मेरो यो भिडियोमा। र फेरि पनि म चाहिँ आज खाँदबारी जाँदैछु। अनि खाँदबारी गएको दिन धेरै काम हुन्छ अनि भिडियोहरू खिच्न पाउँदिनँ, तर पनि म जति हुन्छ भिडियोमा सम्पूर्ण दृश्यहरू क्याप्चर गर्ने प्रयास गर्नेछु। माथि चिलडाँडाबाट गाडी चढ्नेछु, तलबाट आउने गाडी चाहिँ अहिले आउनु छोडेको छ। अनि कहिलेकाहीँ तलबाट नै आउनु त हुन्छ नै, तर माथिबाट जानेछु। अनि यो हाम्रो गैरी गाउँको क्लब भवन हो, बन्दै गरेको। अनि पोहोरको साल 5 लाख रुपियाँ यहाँनिर गाउँपालिकाबाट छुट्टिएको थियो र अहिले चाहिँ 10 लाख रुपियाँ छुट्टिएको छ। यो वर्ष सम्पन्न गर्नुपर्नेछ, तर धेरै गाह्रो छ। ढुवानीको निम्ति तल रोडबाट बोकेर ल्याउनु पर्ने हुन्छ। अनि कसरी सम्पन्न गर्ने हो, यस्तो छ भन्दैछ क्लब भवन। माइकल भाइ र कला बहिनीको घरमा कस्तो राम्रो केसरी फुल फुलिराखेको रहेछ। यसलाई केसरी फुलै भन्छ होला सायद। म चिलडाँडा आएर फेरि घरतिर फर्किँदैछु। अनि अहिले फोन गरेको गुरुलाई, ड्राइभरज्यूलाई। अनि गाडी चाहिँ आज चाहिँ तल्लै बाटो जानुहुने अरे। कस्तो दुःख पाइयो भने नि, हिजो बेलुका चाहिँ माथिबाट जान्छु भन्नुभयो, अनि अहिले चाहिँ फेरि तलैबाट जाने भन्नुहुन्छ। अब यस्तै हो, के गर्नु, आफ्नो साधन नभएपछि अब जे भने पनि मान्नै पर्ने हुन्छ। ओके भन्यो, हिँड्यो। यस्तै छ। अब फेरि म चिलडाँडाबाट तल आफ्नै घरतिर जाँदैछु। घर छेउबाटै जाने रहेछ गाडी आज। धेरै दुःख पाइयो आजको दिन चाहिँ। अनि पुगेर आइयो। म घरदेखि घर नजिकैबाट आज जानु चाहिँ पाइने रहेछ, तर आज गुरुले मलाई गर्नै गर्नुभयो, ठिकै छ।
होइन हजुर,
चित्त दुखाउँदिनँ, जाँदैछौँ अब।
के गर्नु, यो गाडी घोडामा यस्तै हुन्छ हौ।
यस्तै हो। अनि मैले त
पहिले जोड्नेलाई चाहिँ अब घाटा भयो, पछि जोड्नेलाई त
पोहोरको साल मैले त अनि 16,000मा
म त फेरि त्यो तार ठुलो तार लगाएँ क्या मैले त, माथिबाटै डाइरेक्ट माथि पोलबाट एकैचोटि घरमा गरेको।
ए हजुर।
अनि ठुलो तार लगाएर।
म त अनि अहिले चाहिँ पोहोर त कति 72 केएमबीको थियो, अहिले चाहिँ 100को बनाएको, अहिले 8,000 रुपियाँ अहिले चाहिँ वार्षिक।
ए वार्षिक।
कसरी के गर्ने गर्ने हो अब, लागिँदैछ खाँदबारी। गाकुवा खोला आइपुग्यो ए। कुटी डाँडा आइपुगेको छौँ, यहाँनिर बाहिर बसेको। अनि झर्दैछौँ। अब भिडियो हेर्दै गर्नु होला सुरुदेखि अन्तिमसम्म नै।
गीत आउने हो नि। बिहान 5 बजीसम्म
हामी चाहिँ माने भन्ज्याङ झरी पुग्यो अहिले। अब खाँदबारी पुग्न लाग्यो। अहिले चाहिँ माने भन्ज्याङ हो, यो चाहिँ माने भन्ज्याङ बजार। खाँदबारी झरी पुगेको छु। अब कपाल काट्नुपर्ने छ यहाँनिर। भिडियोलाई हेर्दै गर्नु होला। म चाहिँ यहाँनिर कपाल काट्नु आएको, एकदमै भिड छ यहाँनिर चाहिँ। अब काट्ने हो कपाल। मैले चाहिँ दामी कपाल आज चाहिँ काट्नु पाइयो, राम्रो कपाल काटेको छु। अस्ति चाहिँ उहाँ लम्बुले काटिदिनु भएको थियो, उहाँले चाहिँ खासै ठिकै काटिदिनु भएको थियो। 200को 250को झापड दिइराखेको थिएँ, आज चाहिँ राम्रो भने जस्तै काटिदिनु भएको थियो। नारायण साहुजीको पसलमा जाँदैछु। यहाँ हार्डवेयरको सामान जस्ता लानुपर्ने छ थोरै। यी सामानहरू लिनु आएको काँटीहरू हेर्दैछु।
हाम्रो चाहिँ अस्ति च्याप कटर लगेको यहाँनिर पुरा त्यसको गियरै गएर, त्यसको गियरै भन्छ होइन त्यो रोला गएर त्यो फेरि अब फेर्नुपर्ने भयो।
रोला।
भाइको लागि चाहिँ, मेरो लागि चाहिँ ठिकै छ। चाइनिज मैले चाहिँ लगेको, भाइले चाहिँ देहाती लगेको, अब फेर्नुपर्ने भयो। अब के गर्ने होला, यस्तै छ। नगरपालिका छेउछाउतिर सामानहरू किन्दैछु। अब काउन्टरमा जानुपर्ने छ तल, त्यहाँ सामानहरू अलिकति किनिराखेर फेरि उभै फर्किनु पर्नेछ। म चाहिँ फर्कँदैछु अहिले लभिङ हिल, त्यहाँनिर कृषि अफिसमा पस्ने, कृषि जोनको अफिसमा। त्यस पछाडि अनि माने भन्ज्याङमा काम छ र माने भन्ज्याङमा फेरि म चाहिँ चाँडै जाँदैछु। म चाहिँ यहाँनिर कृषि ज्ञान केन्द्रमा आइरहेको छु। यहाँबाट बोडो पेस्टहरू लानुपर्नेछ अनि सिकेसरहरू। यहाँ सामान अनलोड गर्दै हुँदो रहेछ। त्यसो भएको हुनाले म यहाँनिर अब बोडो पेस्टहरू चाहिँ लिएर जानेछु यहाँबाट। अनि म चाहिँ माने भन्ज्याङतिर घुम्दैछु। यहाँ वेरिङको सामानहरू किन्नुपर्नेछ, यहाँ पसलमा आएको छु। म चाहिँ अहिले भन्ज्याङबाट अब हामी चाहिँ घर लाग्दैछौँ फर्केको। अनि गाडी एकदमै प्याक छ, सामानहरू धेरै लानु सकिएन। अब चाहिँ हामी घर यहाँबाट फर्किँदैछौँ है त।
भनेर त्यो 0.5%मा कटाएको रहेछ नि त।
हो र?
हो त र त त्यहीमा भयो भनेर सरकार, नेपाल सरकारले गर्छ भनेर म दुब्लिङमा बस्दा बस्दै।
फाइनल्ली म चाहिँ घर आइपुगेँ। आजको मेरो दिन चाहिँ राम्रैसँगले बित्यो। गाडीमा प्याक भएको हुनाले गाडीको भिडियो त बनाउन सकिनँ, मैले थोरै थोरै बनाएको छु आजको भिडियो। तपाईँहरूलाई धन्यवाद छ। म चाहिँ यसरी सामान लिएर आउँदैछु। मेरो सबै सामान चाहिँ छुट्टियो तलै, अब भोलि आउनेछ हार्डवेयरको सामान चाहिँ। तपाईँहरूलाई धन्यवाद छ मेरो भिडियो हेर्नुभएकोमा। र फेरि पनि मेरो मन पऱ्यो भने भिडियोलाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।